विशेष महाधिवेशन पक्षधर समूहले आगामी पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान गरेपछि त्यसबाट चयन हुने नेतृत्वको वैधताबारे पार्टीभित्र र बाहिर बहस सुरु भएको छ। यस सन्दर्भमा पूर्व न्यायाधीश केसीले निर्वाचन आयोगमा दर्ता गरिएको नेपाली कंग्रेसको विधान अनुसार विशेष महाधिवेशन गर्न सकिने प्रावधान स्पष्ट रूपमा उल्लेख भएको भन्दै त्यसलाई गैरकानूनी ठहर गर्न नसकिने बताए। उनले विशेष महाधिवेशनलाई पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासको रूपमा व्याख्या गर्दै यसले संगठनलाई थप संस्थागत, पारदर्शी र उत्तरदायी बनाउने तर्क गरे। वर्तमान अवस्थामा विशेष महाधिवेशन भएमा त्यसले विधानसम्मत मान्यता पाउने उनको भनाइ छ।
यसको सञ्चालककर्ता कोर्ट, जुडिसियरी अदालत भन्दा पनि यसको निर्वाचन आयोग हो। म तपाईँको त्यो विधान सबै मैले नहेरेको कन्टेक्समा तपाईँलाई के भन्न सक्छु भने त्यो एउटा ऐन नभए पनि त्यो पार्टीको लागि त्यो ऐन हो। त्यो अन्त एक व्यक्ति त्यहाँ डिक्टेटर पनि त सबै कुरो त गर्न सक्दैन। त्यो सबै कुरो निर्वाचन आयोगले जानकारी दिँदै जाने। अनि अर्को कुरो के भने तपाईँको जो कामु छ, कामहरू निमित्त मात्रै फरक हुन्छ, काममा फरक हुँदैन। त्यो कामुलाई रेकर्ड दिएर नभए तपाईँको दर्ता गरिदिने, नभए टेक्स्टबाट पठाउने, नभए इमेलबाट पठाउने, त्यो गरिदिइसकेपछि कारण दिएर अगाडि बढाउन कानुनन आपत्ति हुने जस्तो म देख्दिनँ।
पूर्व न्यायाधीश केसीले नेपाली कंग्रेसभित्र उठिरहेको नयाँ नेतृत्वको मागलाई केवल आन्तरिक असन्तुष्टिको परिणाम मात्र नभई मुलुकको समग्र राजनैतिक परिवेशसँग जोडिएको विषयका रूपमा हेर्नुपर्ने बताए। उनका अनुसार जनतामा पुरानो राजनैतिक कार्यशैली, भ्रष्टाचार र अनियमितताप्रति गहिरो असन्तोष बढ्दै गएको छ, जसले नयाँ सोच र नयाँ नेतृत्वको खोजीलाई बल दिएको छ।
सबभन्दा ओल्डेस्ट नेपालको जिओपीको सभापति अथवा अध्यक्ष के हो, त्यो बनेपछि अरू दुईटा यङ जेनेरेसन लगायत सम्पूर्ण जेनेरेसनले तपाईँ के हेरेर बस्नुभएको, तपाईँ आफै पिटाइमा पर्नुभयो। भाद्र 23-24लाई यो त हाम्रो पार्टी फेल खाइसक्यो, अब इलेक्सन आउँदैछ, इलेक्सनमा जानु पर्यो, हाम्रो अहिले अनहोली एलायन्स भइरहेको छ कम्युनिस्टहरूसँग, त्यसमा अब त्यसलाई रिस्ट्रक्चर गर्नु पऱ्यो नि त। त्यो ठाउँ बोलाउँ, विधिवत तपाईँ छोड्नुहोस्, त्यो ठाउँमा यङ जेनेरेसन दिनुहोस् न भने हो नि यिनीहरूले।
लामो समयदेखि नेतृत्वमा रहेका व्यक्तिहरूले जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने दबाव बढ्दै जाँदा पार्टीभित्र पुस्तान्तरण, संरचनात्मक सुधार र नेतृत्व पुनर्संरचनाको बहस केन्द्रमा आएको देखिन्छ। यसै सन्दर्भमा पार्टी महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मागलाई औपचारिक र संस्थागत प्रक्रिया मार्फत सम्बोधन गर्नुपर्ने अडान लिँदै आएका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार विशेष महाधिवेशन विधानसम्मत रूपमा सम्पन्न भएमा यसले नेपाली कंग्रेसभित्र देखिएको आन्तरिक विवादलाई लोकतान्त्रिक ढंगले व्यवस्थापन गर्ने अवसर प्रदान गर्न सक्छ। तर यसलाई विधानको परिपालना ठान्ने कि विद्रोहको बाध्यताको रूपमा हेर्ने भन्ने विषयमा पार्टीभित्र मतभेद कायमै छ। अब प्रश्न छ, नेपाली कांग्रेस विशेष महाधिवेशनबाट अनुमोदित नीति र नेतृत्वतर्फ अघि बढ्छ कि नियमित महाधिवेशनको कुरामै सीमित रहन्छ? एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथमा सबिन शर्माको रिपोर्ट।